पैसाको छ। यो पैसा आज एक दिन मात्रै बस्छ होला, भोलि कहाँ पुग्छ थाहा छैन। साथीहरू welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। घाँटी सुकिया छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु अहिलेसम्म चाहिँ। दसैँ आउन लागिरहेको छ, सन्चो त हुनु परिहाल्यो नि होइन साथीहरू। मासु खानु पर्यो, खसीको मासु खानु पर्यो। अनि आज चाहिँ मैले बेलुका बेलुका भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। भिडियो स्टार्ट गरेको छु। के को भिडियो स्टार्ट गर्नु भन्दा नि आज चाहिँ मेरो हातमा मनी आएको छ साथीहरू, मनी।
डरको घरमा बाबा आमा
मेरो हातमा चाहिँ आज पैसा आएको छ। यो पैसा आज एक दिन मात्रै बस्छ होला, भोलि कहाँ पुग्छ थाहा छैन दसैँको बेला होइन। यही हो साथीहरू, आज चाहिँ मेरो हातमा पैसा परेको छ। अनि यो चाहिँ बुढोको तलब हो। कति छ भन्दा पनि के भनौँ, थोरै छ, धेरै नभनौँ। पैसा किन भन्नु पऱ्यो र, जे पनि पैसा आएको छ हातमा। यो चाहिँ भोलि अब हाम्रो अब यति पैसा चाहिँ अब कता के गर्नुपर्ने, कता के गर्नुपर्ने सबै कुरो गर्नुपर्छ, सबै कुरो यसैले नै गर्नुपर्छ। त्यही हो साथीहरू, सबैजना आउँदै गरेको दसैँको सबैलाई शुभकामना। जे जस्तो भए पनि आफ्नो जस्तो छ त्यसैमा खुसी हुनुहोला, रमाउनु होला, जति छ त्यसैमा त्यतिमै खुसी हुनुहोला भन्दै ह्याप्पी दसैँ भन्न चाहन्छु। हाम्रो चाहिँ उता खाना पाक्दैछ अनि हाम्रो उता छोरो पनि आएको छ गाउँबाट। भोलि चाहिँ हामी सपिङ गर्न जानेछौँ। भोलिको हाम्रो न्यू भिडियोमा चाहिँ यो पैसाले पनि सपिङ गरिन्छ अलिअलि। अनि भोलिको भिडियोमा चाहिँ हाम्रो न्यू भिडियोमा चाहिँ सपिङ गरेको भिडियो आउँछ। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो। अनि हाम्रो उता तरकारी अहिले चाहिँ मासु पाक्दैछ एकछिनमा, मैले दाल बसालेको छु, दाल पाक्दैछ। त्यही हो, अहिले चाहिँ यति भन्दै अहिलेको भिडियो चाहिँ हाम्रो अब अर्को के हुन्छ अहिले हेर्दै गर्नुहोला है साथीहरू। उहाँ चाहिँ के गर्ने त्यो पैसाले भोलि भाग लाउनुला हो क्या हो, के गर्ने हो त्यो पैसा?
सपिङ हान्ने सपिङ।
आमामा त्यत्रो पैसाले सपिङ हान्ने जाने सबै यही पैसाले हुन्छ। हामी हेर्दै गर्नु होला साथीहरू। हाम्रो चाहिँ यतातिर मासु पाक्दैछ साथीहरू। यतातिर मैले चामल ढडाएको छु, यता दाल बसाइसके। यतातिर चाहिँ रोस्ट भएको मासु, इह लालिपप भने यस्तै हो, लालिपप। अनि यता चाहिँ टुक्रा टुक्रा मासु लिएर आएछ बच्चाहरूले, सानो सानो लिएर आएछ, पाक्दैछ। यस्तै छ साथीहरू।
हेर्छु त्यसको के गर्यो त्यो दाइले?
हेर ओइ आमा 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 के लम्पतार भयो त ओइ, हेर मोबाइल हेर त, एउटा चाहिँ लम्पतार भयो उसलाई त। पानी छ्यापिदिन्छ है त्यो दादालाई।
त्यो चाहिँ
अहिले 7 बजे आएन है, कस्तो निदा त मोबाइल हेर बहिनीसँग।
7 बजी त भात खाइसक्छ।
मम्मी भात खाए अन्त भात खाने बित्तिकै सुत्छस् त भोक लगाइ।
राति मोबाइल हेर्दैन मैले।
ए ले हेर त्यहाँ यो फ्याउरी त बाबु सुत्या उठ्यो के अरे मोबाइल हेरे हेरे। साथीहरू गुड मर्निङ, म चाहिँ उठिसकेँ हिजो बेलुका थोरै भिडियो भन्दा गर्न पाइनँ। यता छ यस्तो पारा एक्सर्साइज गरे अरे, खै त सकेको। बिहान बिहानैको एक्सर्साइज उनीहरूको। ल त्यही हो साथीहरू, आजको भिडियो चाहिँ हाम्रो अर्को नेक्स्ट भिडियो चाहिँ विशेष हुनेछ, बच्चाहरूको सपिङ। वा कस्तो लागिरहेको सपिङ गर्न पाउँदा। छोरो यहाँ आइज न, सपिङ गर्न जान पाउँदा कस्तो लागिरहेको?
एकदम खुसी
रातभरि निद्रा पनि लागेन होला यसलाई आज।
लाग्यो।
ल बच्चाहरू त हो साथीहरू त्यस्तै छ। अब आज हामी चाहिँ अब खानासाना पकाएर खाएर जान्छौँ।
अनि हाम्रो सपिङ गरेको भिडियो चाहिँ अर्को भिडियोमा आउनेछ। हिजो चाहिँ बेलुकाको भिडियोमा जोडेर हाल्छु, सबैजनाले हेर्नु होला। हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला सबैजनाले भन्दै म चाहिँ अब नुहाउन जान्छु, लुगा धुनु पर्यो। अनि खाना चाहिँ उहाँले पकाउनुहुन्छ होला सायद। अब म चाहिँ अब कपडा धुन्छु, नुहाउँछु। अनि बुनेलाई नुहाइदिनु पर्यो। बुने नुहाउनु ननुहाउने?
मम्मी।
नुहाउने कि ननुहाउने? त्यही टाउको मात्रै नुहाउने। त नुहा छोरो, पानी खाजा। यिनीहरूलाई पनि पानी दिन्छ एक गिलास, यिनीहरूलाई पनि पानी दिन्छ हेरे।
म त नुहाएर खाने हो।
आटे। त्यही हो साथीहरू, हेर्दै गर्नु होला के कस्तो लाग्छ। अहिलेको लागि चाहिँ बाई भन्न चाहे।
मान्छे घाम लाग्छ है।